दर्शकवृन्द नमस्कार। यतिखेर नेपालमा कसैले यति धेरै मजा दिइरहेको छ, रमाइलो दिइरहेको छ भने त्यो एनपिएल हो। तपाईहरुलाई पनि एनपिएल हेरेर मजा भइरहेको छ होला, जो क्रिकेट लभर हुनुहुन्छ। नेपालमा क्रिकेट लभरको संख्या कमी त छैन नि होइन दर्शकवृन्द, अत्यन्तै धेरैले क्रिकेट रुचाउनुहुन्छ, किनकि हाम्रो नेसनल टिमले 2026 मा भारत र श्रीलङ्कामा हुने विश्वकप खेल्दैछ र नेपालको चारवटै गेम भारतको मुम्बईमा हुँदैछ। वर्ल्ड कपलाई एकछिन पछाडि कुरा गर्दै अहिले हामी एनपिएल तर्फै जाउँ। एनपिएलमा नेपाली खेलाडीहरूको प्रदर्शनी कमजोर देखिएको हो त? केही मिडियाहरूले नेपाली खेलाडीहरूको प्रदर्शनीलाई लिएर विभिन्न समाचारहरू पनि बनाए, जसले क्यानलाई एकदमै नराम्रो धक्का दिने किसिमका धेरैवटा समाचारहरू मैले देखेको छु। किन नकारात्मक वेबाट उनीहरूले समाचार बनाए त्यो उनीहरूको कुरा हो। के क्यान पनि एन्फा जस्तै फस्नु पर्थ्यो या त के हो, त्यो उनीहरूको कुरा हो। म चर्चा आज यो गर्दैछु कि नेपाली खेलाडीहरू जो नयाँ खेलाडीहरू छन्, जो केही गर्न खोज्दैछन् र ती खेलाडीहरूले गरेको प्रदर्शन सम्मानयोग्य छ, ती कुराहरूलाई म जोड्दैछु। सर्वप्रथम कर्णाली याक्स र विराटनगर किङ्स बीचको खेल जुन केही दिन अगाडि भएको थियो, त्यहाँ नेपाली प्लेयर बशीर अहमदले देखाएको त्यो खेला अत्यन्तै राम्रो थियो। बशीर अहमदले जुन खेल खेले त्यो खेल चान्चुने खेल थिएन, किनकि सम्पूर्ण विदेशी हिटर ब्याटरहरू फ्लप भएर पेभिलियन फर्किसकेको बेलामा बशीर अहमदले एक्लै कर्णाली याक्सले दिएको 160 रन चेज गर्न लडिरहे। उनीसँग पार्टनरसिप गर्न आउने व्यक्तिहरू नटिकिरहेको अवस्थामा बशीर अहमदले खेलेको त्यो इनिङ त्यो खेलको विजयी इनिङ हुन पुग्यो र बशीर अहमदको चर्चा परिचर्चा यतिखेर यति भइरहेको छ कि कुनै खेलमा पनि राम्रोसँग चल्न नसकेका आदिल आलम र कुशल मल्ल जस्ता खेलाडीहरूलाई अब साइडमा राख्ने बेला भयो। अब चाहिँ बशीर अहमदले पनि केही गर्न सक्छन्। अब वर्ल्ड कपको जुन टोली बन्छ नेपालको जुन, त्यसमा बशीर अहमद पनि सहभागी हुनुपर्छ, उनको त्यहाँनिर महत्त्वपूर्ण योगदान रहन सक्छ, किनकि टिमलाई गाह्रो अप्ठ्यारो परेको बेलामा टिकेर धैर्य गरेर सकारात्मक वेमा पोजिटिभ सर्टहरू मात्रै खेल्न सकियो भने टिमले जित्छ कि भनेर बशीर अहमदतर्फ विभिन्न व्यक्तिहरू त्यतातर्फ चाहिँ अहिले आकर्षित हुनुभएको छ। बशीर अहमदको जुन खेल कर्णाली एक्स विरुद्ध देखियो, त्यो खेल अबको खेलहरूमा देखिन्छ कि देखिँदैन त्यो भने हेर्नै बाँकी छ। अब चर्चा परिचर्चा गरौँ फेरि सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीचको खेलमा जब दुईवटा विकेटहरू अर्ली डाउन भयो हैन, दुईवटा पावर हिटर व्यक्तिहरू जुन विदेशी खेलाडीहरू उनीहरू सुरुमै आउट भए। सुरुमा एकजना डगआउट भए, एकजना एक रन लिएर आउट भए। त्यस पछाडि आएका ईशान पाण्डे, विनोद भण्डारी ओपनर हुन् सुदूरपश्चिम रोयलका, त्योभन्दा पछाडि ईशान पाण्डे आए। ईशान पाण्डेले गत सिजन 1 मा पनि निकै राम्रो प्रदर्शन गरेर उनी T20Iमा भएनन् भने पनि ओडिआईमा चाहिँ उनलाई राख्नुपर्छ, किनकि टिकेर खेल्न सक्ने, खेलको महत्त्व बुझ्न सक्ने, सर्ट सेलेक्सनहरू राम्रो गर्ने व्यक्ति हुन् ईशान पाण्डे। र ईशान पाण्डेलाई T20मै सम्भव नभए पनि ओडिआईमा चाहिँ ल्याउनुपर्छ भन्ने मागहरू थुप्रै भएका थिए। ती माग गर्नेहरूमध्ये एकजना म पनि थिएँ। र यसपालि फेरि ईशान पाण्डेले खेल खेलेर देखाइदिएका छन् र डुबिसकेको गेमलाई भनौँ न उठाएर देखाइदिएका छन्। अर्ली दुई विकेट गिर्दाखेरि त्यहाँबाट सुरु भएको सेकेन्ड विकेट पार्टनरसिप 98 रनको हुन पुग्यो। 98 रनको सेकेन्ड विकेट पार्टनरसिप, सम्झिनुहोस् त कति गहन कुरा छ यो। त्यो गहन त्यो खेल कसले खेल्यो भन्दा नेपाली दुईजना खेलाडीहरूले खेले र नेपाली खेलाडीहरूले चलेनन् भनेर समाचार बनाइरहँदा यस्ता पोजिटिभ वेबाट किन समाचार बन्दैन? म अन्य खेलाडीहरूतर्फ पनि अगाडि बढ्न चाहन्छु। अब नयाँ प्रतिभाहरूकै कुरा अगाडि बढेर ब्याटिङतर्फ मैले बासिर अहमद त्यसै गरी ईशान पाण्डेको कुरा गरेँ। अब यसरी सुधारिएर ब्याटिङ गर्न सकेको भए हामीसँग कस्ता कस्ता हिटर थिए भन्नुहोस् त। कुशल मल्ल थिए, जो मार्की प्लेयर समेत हुन्, कहाँको भन्दा चितवन राइनोजको, उनी क्याप्टेन पनि हुन्, तर उनी चल्न सकेनन्। अब हामीले अपेक्षा गरेका थुप्रै खेलाडी चलेका छैनन् हैन, थुप्रै खेलाडी चल्न सकेनन्, तर सबैभन्दा राम्रो पक्ष ब्याटिङमा विराटनगर किङका बलर हुन् प्रत्युष जीसी। तर उनले कुशल मल्लको बलिङमा देखाएको त्यो ओभर यति राम्रो थियो, त्यो बयान तारिफ गरेर साध्य छैन। प्रत्युष जीसीको ब्याटिङ क्षमता पनि त्यहाँसम्मको रहेछ, जो कुशल मल्ल नेसनल प्लेयर हुन्, उनको बलिङमा छक्कै छक्का प्रहार गरिरहेका थिए। गेम हार्ने लगभग लगभग पक्का पक्की थियो, तर पनि बलर हुन् उनी प्रतीश जीसी, उनी एक्लै लडिरहेका थिए। प्रतीश जीसीले पनि यसपटक निकै राम्रो कमब्याक गरेर खेल देखाएका छन्, यो पनि उनको तारिफ योग्य रहेको छ। ब्याटिङतर्फ पुराना प्लेयरहरू, मार्की प्लेयरहरू पनि चल्न सकेका छैनन्। आसिफ शेख पहिलो अर्धशतक त आयो, तर कुनै पनि गेममा कुनै पनि जित हुन सकेन, उनी फ्लपमा छन्, धेरै पटक डगआउट भएका छन्। अनिल शाह उनको प्रदर्शन जिरो छ, यो पटक हुन सकेन, देखिएन। कुशल भुर्तेल एउटा दुईटा अर्धशतक त आयो, तर त्योभन्दा पछाडि डगआउट। रोहित कुमार पौडेल नेपाली खेलाडीहरूमध्ये सबैभन्दा धेरै रन ल्याउने खेलाडीमा त छन्, तर उनको स्ट्राइक रेट हेऱ्यो भने ओडिआईको भन्दा तल छ, 94 मात्रै छ उनको स्ट्राइक रेट। T20Iमा 120 भन्दा मुनिको स्ट्राइक रेटलाई कमजोर मानिन्छ, उनी कमजोर स्ट्राइक रेटमा खेलिरहेका छन्। टिकेर त खेल्छन्, तर 36 बलमा 30 रन, 44 बलमा 40 रन त्यसरी खेलिरहेका छन्। बलभन्दा रन उनको कहिल्यै राम्रो हुन सकेको छैन। खैर, उनले त रन त जे होस् नेपाली खेलाडीहरूमा एउटा लेभलमा त बनिरहेका छन्। अब लोकेश बमको कुरा गरौँ, पहिलो एक दुई म्याचलाई छोडेर हेर्ने हो भने उनको पनि खासै प्रस्तुति राम्रो देखिएन। मैले अघि भनेको कुशल मल्लको पनि ब्याटिङ खासै राम्रो देखिएको छैन। त्यसै गरी कर्णाली एक्सका सोमपाल कामी बलिङतर्फ त राम्रो छन्, ब्याटिङ उनको खासै राम्रो देखिएको छैन। अनि काठमाडौँ गोर्खाजका करण केसीले भने यो पटक अत्यन्तै राम्रो गरिरहेका छन्। काठमाडौँ गोर्खाजका करण केसीले एक ओभरमा 31 रन हान्ने पहिलो खेलाडी पनि बने, जुन लुम्बिनी लायन्स विरुद्ध उनले हानेका थिए र त्यो उनको त्यो जुन सर्ट थियो त्यतिले नै उनको टिम विजयी पनि भएको थियो त्यो खेलमा। करण केसीले बलिङतर्फ पनि टप विकेट टेकरहरूमध्ये एकजना भएका छन् भने ब्याटिङतर्फ पनि उनको अत्यन्तै राम्रो प्रदर्शन देखिएको छ। अब कुरा गरौँ सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी, जो अहिलेसम्म एनपिएलमा सबैभन्दा सफल भएको व्यक्ति मानिन्छन्। उनको ब्याटिङ पनि खासै चलेको छैन। बलिङमा एकपटक 4 विकेट लिए, उनी ब्याटिङमा खासै चलेका त छैनन्, तर उनको जुन क्याप्टेन्सी गर्ने क्षमता छ, कुन ओभरमा कसलाई बलिङ गर्न दिने, कुन खेलाडीलाई कसले बलिङ गर्यो भने आउट गर्न सक्छ होला, अथवा कुन खेलाडीले बलिङ गरिरहँदा कसले ब्याटिङमा पठायो भने त्यो क्रिजमा टिकेर त्यो गेम जित्न सकिन्छ होला भन्ने निपुण क्षमता दिपेन्द्र सिंह ऐरीमा देखियो र अहिलेसम्मकै सफल कप्तानको रूपमा उनी मानिन्छन्। अब त्यसै गरी विराटनगर किङका कप्तान सन्दीप लामिछाने पनि यो पटक कप्तानीमा अत्यन्तै राम्रो देखिएका छन्। तर उनको टिममा पनि जस्तै अघि बसिर अहमदले राम्रो खेलेका थिए, बलिङमा उनी टप स्कोररहरूमध्ये एक छन्, अहिले दोस्रो नम्बरमा छन्। पहिलो नम्बरमा सुदूरपश्चिम रोयल्सका अविनाश बोरा छन्। अविनाश बोरा अलिक तल थिए, तर हिजोको गेममा 4 विकेट लिएपछि उनी अग्रस्थानमा हुन पुगे र सन्दीप लामिछानेको पनि बलिङ यसपालि सुध्रिएको छ, अत्यन्तै राम्रो सुध्रिएको छ है। र यसरी हेर्दाखेरि नेसनल टिममा भएका ए ग्रेडका प्लेयरहरू मध्ये थोरै मात्रै चलेका छन्, धेरै यसपालि फ्लप भएका छन्। त्यो नेपालका लागि दुःखद कुरा हो, तर आगामी गेमहरूमा चल्न सक्छन् होला। बलिङतर्फको कुरा गर्दै जाउँ, अहिले मैले समग्र अलराउन्डिङ र ब्याटिङको तर्फको कुरा गरेँ। बलिङतर्फ नयाँ आएका अनुहारहरू अत्यन्तै राम्रा राम्रा अनुहारहरू पनि आएका छन् होइन। लुम्बिनी लायन्समा खेलिरहेका खेलाडीहरू पनि शेर मल्ललाई हेर्ने हो भने पनि उनको पनि अलराउन्डिङ प्रदर्शन र बलिङ अत्यन्तै राम्रो देखिन्छ र दिपेन्द्र सिंह ऐरीको पनि बलिङ सफल नै मानिन्छ, करण केसीको बलिङ पनि सफल नै मानिएको छ। यतिखेर बलिङमा भने नेपाली खेलाडीहरूले नै टपेका छन् है। हरमित सिंह र मिलिन्द कुमारभन्दा बाहेक अन्य सबै नेपाली खेलाडीहरू नै बलिङमा चम्किएका छन्। स्कट कुगलाइन पोहोर टप विकेट टेकरहरूमध्ये एक थिए, तर यसपालि स्कट कुगलाइनले त्यति धेरै विकेट झारेका छैनन्, टपमा नेपालीहरू नै छन्। यो चाहिँ एउटा सुखद मान्नुपर्छ, सुखद पक्ष मान्नुपर्छ। नन्दन यादवको पनि बलिङ राम्रो छ, इकोनोमी एकदमै कम छ, विकेट त्यति उनले झार्न सकेका छैनन्। सबैभन्दा दुःखको कुरो पोहोरको टप विकेट टेकर र पोहोर सबैभन्दा राम्रो बलिङ गरेर उत्कृष्ट खेलाडी भएर उनले बाइक समेत प्राप्त गरेका ललित राजवंशी भने यो पटक फिक्का साबित भए। उनको लय यो पटक बिग्रिएको छ, फ्लप भएका छन्, उनलाई चुट्नु चुटेका छन्। उनलाई सुदूरपश्चिम रोयलसँगको गेमको अन्तिम ओभरमा पठाइयो, 16औं ओभर 17औं ओभरमा पठाइयो, तर त्यो ओभरमा के भयो, हरमित सिंहले छक्कै छक्का हानेर त्यो गेम इन गरिदिए। यसरी फितलो बलिङ भएको ललित राजवंशी अत्यन्तै राम्रो बलरमध्ये पर्थे, तर यो पटक उनको प्रदर्शन अलिक फितलो देख्दाखेरि चाहिँ अलिक दुःख लागेको छ।
समग्रमा नेपाली खेलाडीहरूलाई हेर्ने हो भने नयाँ ब्याटरहरू पनि आउनुपर्छ भन्ने हाम्रो अपेक्षा हो। तर अरू टिमबाट खेलिरहेका नयाँ ब्याटरहरू पोखरा एभेन्जर्सबाटै कुरा गर्ने हो भने पनि खासै त्यति ब्याटरहरू चल्न सकेका छैनन्। बरु बलिङमा विपिन खत्रीले राम्रो गर्दैछन् पोखराबाट, होइन। त्यसै गरी विराटनगर किङको Sahab Alam left arm spinner हुन्, उनले पनि राम्रो प्रदर्शन गरिरहेका छन्, होइन। मैले केही नामहरू छुटाउन पनि सक्छु, छुटाएको पनि हुन सक्छु, यसमा म माफी चाहन्छु। तर समग्रमा नेपाली प्लेयरहरू जसले राम्रो प्रदर्शन गरे उनीहरू नै हुन्। र अबको भनौँ न राष्ट्रिय टिममा विपिन खत्री, साहब आलम जस्ता खेलाडीहरूले ढोका ढकढकाएको हुन् कि, शेर मल्ल जस्ता स्पिनरहरूले ढोका ढकढकाएका हुन् कि, त्यसै गरी ब्याटिङमा इशान पाण्डे, बसिर अहमद जस्ता खेलाडीहरूले पनि ढोका ढकढकाएका हुन् कि भन्न सकिन्छ। प्रतीश जीसीको अलराउन्डिङ प्रदर्शनले पनि ढोका ढकढकाएको जस्तो देखिन्छ। त्यसै गरी डेथ ओभर स्पेसलिस्ट भनेर यर्कर किङ भनेर चिनिएका अविनाश बोहराको बलिङ र विकेट टेकिङ हेर्ने हो भने उनले पनि ढोका ढकढकाएको हुन् कि भन्न चाहिँ सकिन्छ। त्यति धेरै रन नदिकन विकेट एकदमै राम्रो झारेका छन्। तर अहिले नन्दन यादवको ठाउँ उनले लिन्छन् लिँदैनन् त्यो भने हेर्नै बाँकी छ। अब मैले एकजनाको छुट्याएको छु नाम, उनी हुन् विनोद भण्डारी, जो सुदूरपश्चिम रोयल्सको ओपनर हुन्। विनोद भण्डारीको पनि प्रदर्शन यसपालि राम्रो रह्यो। पोहोरको गेममा पनि उनले निकै नै राम्रो ओपनिङ गरेका थिए। त्यही मार्फत सुदूरपश्चिम रोयल टप हुँदै फाइनलसम्म पुग्यो र फाइनलमा चाहिँ असफल भयो, फाइनल हार्न पुग्यो जनकपुर बोल्टसँग। यसपालि पनि सुदूरपश्चिम रोयलले फाइनल खेल्छ भन्नेमा धेरैजना विश्वस्त हुनुहुन्छ। म पनि त्यो एउटा अपेक्षाकृत व्यक्ति हुँ। र सुदूरपश्चिम रोयलका विनोद भण्डारीको खेल हेर्ने भने उनले अत्यन्तै राम्रा राम्रा इनिङहरू र राम्रो पारी खेलिरहेका छन्। टप रन स्कोररमा रोहित पौडेलको दोस्रो नम्बरमा छन् नेपाली खेलाडीहरूमध्ये। विदेशीसँग कुरा गर्ने हो भने त रवि बोपाराहरूले राम्रो हानेका छन्, तर नेपालीको तुलना गर्ने हो भने चाहिँ रोहित पौडेल पहिलो नम्बरमा छन् भने विनोद भण्डारी दोस्रो नम्बरमा छन्। यसरी हेर्ने हो भने उनको 35 वर्षको उमेरमा पनि त्यो किसिमको क्रिकेट उनले खेलिरहेका छन् भने के राष्ट्रिय टिमको ढोका उनले ढकढकाएको हो त भन्नेमा पनि अपेक्षाकृत रहन सकिन्छ। यसरी हेर्ने हो भने समग्र नेपाली खेलाडीहरूको प्रदर्शन मध्यम स्तरमा छ, केहीले राम्रो प्रदर्शन पनि गरिरहेका छन्। र विपिन प्रसाद शर्मा जस्ता नयाँ स्पिनरहरू थुप्रै आएका छन् है। अब विराटनगर किङबाट हेर्ने हो भने सूर्य तामाङ छन् होइन। यसरी थुप्रै नयाँ स्पिनरहरू पनि आइरहेका छन्। तर नेपालीमा अझै भोको छ। म पनि अझै भोको के कुरामा छु भने भारतको आइपिएलमा जसरी वैभव सूर्यवंशी 15 वर्षको उमेरमा आएर त्यो किसिमको सर्ट खेलेर त्यो किसिमको रन बनाउने एउटा ब्याटर थियो नि, प्रपर ब्याटर, त्यो चाहिँ नेपाली माटोले, नेपाली क्रिकेट जगतले अहिले मिस गरिरहेको छ है। त्यतिको पावर हिटर नेपाली माटोमा जन्मिएका त होलान्, तर किन एनपिएलसम्म पुग्न सकेनन्, किन आउन सकेनन् भन्ने कुरामा म पनि छक्क नै परिरहेको छु। जसरी बसिर अहमद, इशान पाण्डे जस्ता प्रतिभाहरू छ र छन् नि त, राष्ट्रिय टिममा नपरे पनि थिए नि त, रहेछन् नि त, देखिँदैछ नि एनपिएलले। एनपिएल मार्फत देखिँदै गर्दाखेरि अब त्यस्ता प्रतिभाहरू, नव प्रतिभाहरू बलिङमा मात्रै नभएर ब्याटिङमा पनि आउनुपर्छ, देखिनुपर्छ भन्ने कुरा। अब दिलीप नाथ जस्ता प्लेयरहरू पनि छन्, उनीहरू के छन्, बल धेरै खाइरहेका छन्, ब्याटिङ खासै राम्रो गर्न सकेका छैनन्। आकाश त्रिपाठी भए छन्, दिनेश खरेल छन् होइन, थुप्रै एनपिएल खेलिरहेका खेलाडी, उनीहरू के छ योपालि चल्न सकेका छैनन्। थुप्रै गेम फ्लप भएर एउटा गेम चलेका हुन्। इशान पाण्डे पनि अलिक टिकेर खेले भने उनले पनि राम्रो गेम खेल्न सक्छ, मैले धेरै पटक चर्चा गरेँ। आरिफ शेखको पनि त्यति उत्कृष्ट देखिएको छैन, मध्यम मध्यम नै देखिएको छ भने भीम सार्कीले यसपालि खासै खेल्न पाएका छैन, एउटा दुईवटा गेम खेले उनी फ्लप नै भइरहेका छन्। यसरी समग्र नेपाली क्रिकेट खेलाडीहरूलाई हेर्ने हो भने राम्रो प्रदर्शन गर्नेहरू पनि कमी छैनन्, राम्रो प्रदर्शन गर्ने खेलाडीहरू पनि छन् र अपेक्षा गरिएको प्रदर्शन हुन नसकेका कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, कुशल मल्ल, रोहित पौडेल लगायतका खेलाडीहरूबाट रन नबन्दा चाहिँ वर्ल्ड कपको हामी जुन राउन्ड रोबिङ सकेर अगाडि बढिन्छ नि टप 8, त्यसमा पुग्नलाई नेपालले धेरै मेहनत गर्नुपर्छ कि यो वर्ष पनि उही वर्ल्ड कप खेल्यो भन्ने मात्रै हुन्छ कि साउथ अफ्रिका र बङ्गलादेशसँगको हारको जुन हामीलाई तुस छ त्यो तुस अझै मेटिँदैन कि भन्ने चाहिँ तमाम नेपालीलाई परिरहेको छ। किनकि एक नम्बरका खेलाडीहरू, ए ग्रेडका खेलाडीहरूले प्रदर्शन देखाएका छैनन्। सिवाय दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने भन्दा बाहेक, करण केसी भन्दा बाहेक अन्य खेलाडीहरूले खासै राम्रो प्रदर्शन देखाइ नरहँदा हामी अहिले अलमलको स्थितिमा छौँ। कसलाई राष्ट्रिय टिमको ओपनिङमा ल्याउने, लोकेश बम चलेका भए पनि ओपनरको रूपमा ल्याउनु हुन्थ्यो, एउटा दुईटा गेमभन्दा उनी पनि चल्न सकेका छैनन्। के विनोद भण्डारी त्यसको लागि उपयुक्त पात्र होलान् त?
ओपनिङ पार्टनरसिप पावर प्लेमा 50-60 रन हान्न सक्ने विनोद भण्डारी र आसिफ शेख अथवा विनोद भण्डारी र कुशल भुर्तेलको जोडी जम्न सक्छ होला, त्यो रूपमा क्यानले सोच्छ होला, के लाग्छ? को को खेलाडीले राष्ट्रिय टिमको ढोका ढकढकाइरहेका छन्, को को खेलाडी राष्ट्रिय टिममा आउनुपर्छ भन्ने तपाईँलाई लाग्छ? कृपया कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको बसाइबाट म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल, जय नेपाली क्रिकेट।